नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। पूजापाठ गर्दाखेरि भुलेर पनि नगर्नु यस्ता गल्तीहरू, जुन गल्तीका कारणले हामीहरूलाई पूजापाठ गरेको फल प्राप्ति हुँदैन। शास्त्रमा भनिएको छ, कलियुगका मानिसहरू जे गर्न हुँदैन भन्यो त्यही कामलाई बढी मात्रामा गरिरहेका हुन्छन्। जस्तै उदाहरणको लागि गायत्री मन्त्र उच्चारण गर्नु हुँदैन। वेद पढ्दाखेरि हामीले पाठहरू गर्दाखेरि पनि जब गायत्री मन्त्र आउँछ हामीले मनमनमै उच्चारण गर्छौँ। गायत्री मन्त्रको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ। तर आजभोलि गायत्री मन्त्र माइकद्वारा नै पुरै टोलै थर्किने गरेर, गाउँ नै थर्किने गरेर बजाइरहेका हुन्छौँ। यो के हो त भन्दाखेरि शास्त्र विपरीतको कार्य, जुन कार्यले गर्दाखेरि जुन गायत्री मन्त्र जप गर्दाखेरि त्यसको ध्यान गर्दाखेरि त्यसले दिने शक्ति इनर्जी हामीलाई आउँथ्यो, त्यो ऊर्जा त्यो बजाएर आउनेवाला होइन। यो कुरा हामीहरूले बुझिराखेका हुँदैनौँ, त्यसले गर्दाखेरि हामीलाई फल प्राप्ति भइरहेको हुँदैन। त्यस्तै किसिमले अन्य धेरै कुराहरू छन्। पूजापाठ गर्दाखेरि हामीहरूले धेरै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। त के गर्नु हुँदैन त पूजापाठमा वर्जित गरिएका कुराहरू? पूजापाठमा शास्त्र अनुसार पूजापाठ गर्दाखेरि हामीहरूले के कस्ता कर्महरू भुलेर पनि गर्नु हुँदैन, यो विषयमा चर्चा गर्दैछु। सबैभन्दा पहिलो नम्बरमा हामीहरूले जान्नुपर्ने कुराहरू के हो त भन्दाखेरि हामीहरूले जब हामीहरू गृहस्थीहरूले भनेको, गृहस्थी भनेको वैवाहिक सम्बन्धमा गाँसिएका व्यक्तिले, अब धेरै व्यक्ति त गृहस्थी नै हुनुहुन्छ, त गृहस्थी व्यक्तिले यदि तपाईँ सन्यासी हो, तपाईँ ब्रह्मचारी हो भने यो कुरा फरक हो, तर तपाईँ गृहस्थ धर्ममा लागिसक्नु भएको छ, घर परिवारको बिचमा हुनुहुन्छ भने तपाईँले घरमा एउटा मात्रै देवताको पूजा गरेर त्यसको फल मिल्दैन भनेर भनिएको छ। गृहस्थीले पाञ्चायन देवताको स्थापना गरेर पाञ्चायन देवताको पूजा गरेको हुनुपर्दछ। जबसम्म उसले पाञ्चायन देवताको स्थापना गरेर पूजा गर्दैन तबसम्म केवल एउटा मात्र देवताको स्थापना, एउटा मात्र मूर्तिको पूजाले उसलाई फल मिल्दैन भनिएको छ। अब पाञ्चायन देवता भनेको को को हो त भन्दाखेरिमा पाञ्चायन देवता भनेको सूर्य, देवी, विष्णु, गणेश, शिव, यी पाञ्चायन देवता, यी पाँचवटा देवतालाई स्थापना गरेर हामीहरूले दैनिक रूपमा पाञ्चायन देवताको पूजा गरेको हुनुपर्दछ। तब मात्रै हामीले गरेको पूजापाठको फल प्राप्ति हुन्छ। र दोस्रो नम्बरमा हामीहरूले केवल देवताको पूजा त गर्यौँ तर आफ्नो कुल बिर्स्यौँ, आफ्ना पितृहरूलाई बिर्स्यौँ, पितृको कुलको स्मरण गरेनौँ भने पनि हामीलाई देवताको पूजापाठ गरेको फल प्राप्ति हुँदैन। त्यसैले हरेक दिन हामीहरूले देवताको पूजापाठ गर्नुभन्दा पूर्व पहिला नै आफ्ना कुल पितृको स्मरण गरेर कुल पितृको पूजा गरेर मात्रै देवताको पूजा गर्नु उत्तम हुन्छ, श्रेयस्कर हुन्छ। नम्बर 2, अब हामीहरूले भगवानको पूजा गर्दाखेरि हुन त यथा सामग्री भगवानका लागि यो र त्यो छैन, निराकार स्वरूपमा, तर साकार स्वरूपमा एउटा निश्चित रूपमा हामीहरूले पूजा गर्दाखेरि न तुलस्या गणेश्वरम, भगवान गणेशको पूजा गर्दाखेरि हामीहरूले तुलसी पत्र कहिल्यै पनि चढाउनु हुँदैन। केवल त्यहाँ गणेशजी मात्रै हुनुहुन्छ भने तुलसी पत्र चढाउनु भएन, तर त्यहाँ माता लक्ष्मी छेउमा हुनुहुन्छ भने तपाईहरूले त्यहाँनिर चढाउन सक्नुहुन्छ। तर केवल गणेशजीको मात्रै पूजा गर्दै हुनुहुन्छ भने हजुरहरूले कहिल्यै पनि तुलसी पत्र नचढाउनु होला। त्यस्तै गरेर माता भगवती दुर्गा देवीका कुनै पनि रूपहरू घरमा पाथीभराको राख्नुभएको छ, फोटा तस्बिर मूर्तिहरू, सुपा देउरालीको राख्नुभएको छ अथवा भद्रकालीको, दक्षिणकालीको, कसैको पनि राख्नुभएको छ, त देवीलाई कहिल्यै पनि दुबो नचढाउनु भनिन्छ। त्यस्तै गरेर भगवान विष्णुलाई चामलका अक्षता नचढाउनु भनेर भनिएको छ। जौका अक्षता चढाउनु मिल्छ, चामलका अक्षता नचढाउनु, यो भयो। अब अर्को नम्बरमा रहेको छ, हामीहरूले पूजापाठ गर्दाखेरि अक्षता चढाउँछौँ चामलका। तपाईँ हामीहरूले सबैले चढाउँछौँ, मन्दिर जाँदा पनि अलिकति चामल अक्षता बनाएर लिएर गएर चढाएका हुन्छौँ, हरेक ठाउँमा अक्षता चढाइरहेका हुन्छौँ। तर अक्षता चढाउँदाखेरि टुक्रिएका चामलको अक्षता चढाउँदाखेरि त्यसको फल प्राप्त हुँदैन भनेर शास्त्रमा बताइएको छ। नटुक्रिएको चामललाई हामीहरूले बनाएर चढाइयो भने त्यसको फल प्राप्त हुन्छ, त्यो चढाएको फल प्राप्ति हुन्छ। तर हामीहरूले टुक्रिएका चामललाई अक्षताको रूपमा प्रयोग गरेर चढाइराखेका छौँ भने त्यसको कुनै पनि फल प्राप्ति हुँदैन। अब हामीहरूले जहिले पनि अक्षता बनाउँदाखेरि चामल नटुक्रिएको हुनुपर्दछ। टुक्रिएको एउटा मात्रै दाना त्यहाँ छ भने पनि त्यसको फल प्राप्त हुँदैन। यो हामीहरूले जान्नुपर्ने हुन्छ, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यस्तै गरेर शिवलिङ्गमा हामीहरूले पूजा गर्दाखेरि हामीहरूले कहिले पनि केतकीको फुल हामीहरूले चढाउनु हुँदैन। शिवलिङ्गमा केतकीको फुल चढाउन निषिद्ध गरिएको छ, हैन। त्यस्तै गरेर घरमा दुईवटा समान किसिमका शङ्ख भनेको एउटै खाले शङ्ख दुईवटा शङ्ख राख्न पनि निषेध गरिएको छ। घरमा हामीहरूले दुईवटा शङ्ख राख्नु हुँदैन। जस्तै एउटा शङ्खी भनेको एउटा भगवानलाई जल चढाउने शङ्ख, एउटा बजाउने फुक्ने शङ्ख राख्न सक्नुहुन्छ, तर दुवै फुक्ने शङ्ख त्यस्तो किसिमले तपाईँले दुईवटा शङ्ख पनि घरमा राख्नु हुँदैन। त्यस्तै गरेर घरमा हामीहरूले कहिले पनि तीनवटा भगवान गणेशका मूर्तिहरू राख्नु हुँदैन। घरमा तीनवटा गणेशका मूर्ति नराख्नु भनेर बताइएको छ। भने हामीहरूले तुलसी पत्र लिँदाखेरि हामीहरूले कहिले पनि टोकेर, त्यो दाँतले टोकेर चाहिँ हामीहरूले कहिल्यै पनि तुलसी पत्र लिनु हुँदैन है। तुलसी पत्र हामीहरूले जिब्रोमा जिभमा राखेर मात्र लिन सक्छौँ, टोकेर हामीहरूले कहिले पनि तुलसी पत्र लिनु हुँदैन। यसले ठुलो दोष लाग्छ भनिएको छ। र अर्को कुरा, घरमा अथवा मन्दिरको अगाडिपट्टि ठ्याक्कै भगवानको सामान्य कहिल्यै पनि जुत्ता चप्पलहरू राख्नु हुँदैन। द्वारमा, घरको मूल ढोकाको द्वारमा, मन्दिरको मूल ढोकाको द्वारमा हामीहरू कहिले पनि जुत्ता चप्पलहरू राख्नु हुँदैन। हामीहरू कहिलेकाहीँ मन्दिर जान्छौँ, भित्रपट्टि भगवानको मूर्तिहरू राखिएको हुन्छ, द्वारमै चप्पल राखेर भित्र गएका हुन्छौँ। यस्तो गर्दाखेरि पनि त्यो पूजापाठको फल प्राप्त हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर हामीहरू पूजापाठ गर्दै गर्दाखेरि अथवा कुनै मन्दिर जाँदै गर्दाखेरि घन्टी बजाउने हो, तर फर्किँदाखेरि कहिल्यै पनि घन्टी बजाउनु हुँदैन। पूजापाठ गरेर आइसके पछाडि घन्टी बजाउने बानी हुन्छ धेरै मानिसको, त्यसरी आइसकेपछि हामीहरूले कहिले पनि घन्टी बजाउनु हुँदैन। त्यस्तै गरेर कहिल्यै पनि आजभोलि मानिसहरू ल आरती लिनुहोस् भन्दाखेरि एउटा हातले यसरी लिन्छन्, एउटा हातले कहिल्यै पनि आरती लिनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। हामीहरूले जहिले पनि आरती लिँदा दुई हातले लिनु पर्दछ। एक हातले आरती लिँदाखेरि त्यसको जुन फल प्राप्त हुनुपर्ने हो त्यो फल प्राप्ति हुँदैन। त्यस्तै गरेर हामीहरूले पूजापाठमा ख्याल गर्नुपर्ने कुरा, हामीहरूले देवताको दर्शन होस् अथवा आफूभन्दा अग्रजको दर्शन, कहिल्यै पनि स्त्रीले पुरुषले भगवानको दर्शन गर्दाखेरि होस् अथवा अरू अन्य आफूभन्दा उच्च सन्तहरूको दर्शन गर्दा सर्लक्क सुतेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। तर स्त्रीका लागि साष्टाङ्ग दण्डवत सर्लक्क सुतेर गर्न निषेध गरिएको छ, त्यो गर्नु हुँदैन है। यो कुराहरू हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीहरूले घरमा पूजा गर्दै गर्दाखेरि घरमा यदि हामीहरूले शिवलिङ्ग राखेका छौँ भने एक अङ्गुल, एक बुढी औँला बराबर भनेको 4 अङ्गुलभन्दा अग्लो शिवलिङ्ग घरभित्र राखेर पूजा गर्नु हुँदैन। त्योभन्दा ठुलो हामीहरूले राख्नु हुँदैन। त्यसभन्दा बढीमा 6 अङ्गुलसम्मको राख्ने विधान शास्त्रले विकल्पको रूपमा दिएको छ। 4 अङ्गुलको सबभन्दा उत्तम भनेर बताइएको छ। त्यहाँभन्दा ठुलो शिवलिङ्ग घरमा नराख्नु भनिएको छ। यो कुरा पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर धेरै व्यक्तिहरूको घरमा तुलसीको मठमा शिवलिङ्ग स्थापना गरेको पाइन्छ। यसरी कहिल्यै पनि तुलसीको मठमै तुलसीको फेदमा जरामा चाहिँ शिवलिङ्ग चाहिँ हामीहरूले स्थापना गर्नु हुँदैन। यो कुरा पनि हामीहरूले विचार पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर गर्भवती महिलाले शिवलिङ्गको स्पर्श नगर्नु भनिएको छ। यद्यपि गर्भावस्थाको 6 महिना क्रस भइसके पछाडि कुनै पनि पूजापाठमा सरिक नआउनु भनिन्छ, मन्दिरमा नजानु भनिन्छ। त्यो शरीरको आफ्नै केयरका लागि पनि, आफ्नै हेरचाहका लागि पनि भनिएको र गर्भवती भइसके पछाडि एउटा गर्भवती स्त्रीले शिवलिङ्गको स्पर्श नगर्नु भनेर पनि बताइएको छ। त्यस्तै गरेर स्त्रीले कहिल्यै पनि नरिवल नफोर्नु। स्त्रीले नरिवल फोर्नु भयो भने तपाईलाई विभिन्न किसिमको दोष लाग्छ, तपाईको चाहिँ सन्तानको चाहिँ हानि नोक्सानी हुन्छ भनेर समेत बताइएको छ। स्त्रीले कहिल्यै पनि गएर नरिवल नफोर्नु। धेरै मन्दिरहरूमा देखिएको हुन्छ हैन, स्त्रीहरूले चाहिँ नरिवल फोरेर चाहिँ जल चढाउनु भएको हुन्छ। स्त्रीले कहिल्यै पनि नरिवल नफोर्नु, यसमा ठुलो दोष लाग्दछ भनेर बताइएको छ। त्यस्तै गरेर रजस्वला भएको अवस्थामा भगवानको मूर्ति छोएर पूजापाठ नगर्नु, माला जप नजप्नु है, मन्दिरभित्र प्रवेश नगर्नु। रजस्वला भएको समयमा हामीहरू रजस्वला भएको 4 रात्रि कटिसके पछाडि 5 दिनबाट देवताको पूजाका लागि हामीहरू योग्य हुन्छौँ, देवताको पूजा गर्न सक्छौँ। र 6 रात्रि कटिसके पछाडि 7 दिनबाट हामीहरू पितृकार्यका लागि युक्त हुन्छौँ। त्यसभन्दा पहिला रजस्वला स्त्रीहरूले देवकार्य पितृकार्यमा संलग्न नहुनु भएर गर्दाखेरिमा त्यसको फल हामीलाई मिल्दैन। यो कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर घरमा सूतक परेको छ, जन्म सूतक हुन्छ, मृत्यु सूचक हुन्छ। मृत्यु सूचकलाई जुठो भनिन्छ नेपालमा, हैन, जन्मेको त्यस्तो छ भने त्यसको सूतक नभइदासम्म हामीहरूले भगवानको मूर्ति चाहिँ नछुनु, घरमा चाहिँ पूजापाठहरू पनि बन्द गरिन्छ, मानसिक रूपमा मात्रै पूजापाठहरू गरिन्छ। यो कुरा पनि हामीहरूले बुझ्नुपर्नेछ। त्यस्तै गरेर भगवान शिवजीको परिक्रमा हामीहरूले शिवजीको कहिले पनि हामीहरूले पुरै परिक्रमा गर्नु हुँदैन भनेर बताइएको छ। किनकि त्यो शिवलिङ्गबाट निस्किएको जुन शिवलिङ्गमा चढाइएको जल त्यो जुन बीच भागबाट हुन्छ त्यसलाई चाहिँ नलाग्नु, त्यो नाग्दाखेरि चाहिँ त्यसमा चाहिँ दोष हुने भएका कारणले गर्दाखेरि शिवजीको आधा परिक्रमा मात्रै गर्नु भनेको, जस्तै तपाईँ यताबाट दाहिने जाँदै हुनुहुन्छ भने शिवलिङ्गबाट जल झर्ने ठाउँसम्म जानु, फेरि फर्किएर पुनः त्यही ठाउँमा आउनु, हैन, तर त्यहीबाट पारी चाहिँ नजानु। शिवलिङ्गको जहिले पनि हामीहरूले आधा अर्ध प्रदक्षिणा भनेर बताइएको छ। भन्दाखेरि त अर्ध प्रदक्षिणा भन्छ, तर त्यहाँबाट फर्किएर पुनः उतासम्म चाहिँ गर्नु, त्यो जल झरिरहेको भाग चाहिँ कहिले पनि ननाग्नु भनेर बताइएको छ। त्यस्तै गरेर हामीहरूले पूजापाठ गर्दाखेरि होस् अथवा आफूभन्दा अग्रजलाई नमस्कार गर्दाखेरि होस्, ढोक गर्दाखेरि होस्, हामीले कहिले पनि एउटा हातले नमस्कार गर्नु हुँदैन, एउटा हातले ढोकिदिनु हुँदैन। आजभोलिका मानिसहरू भगवानको मन्दिरमा पनि एउटा हातले नमस्कार गरेको पाइन्छ, आफूभन्दा उच्च व्यक्तिहरूलाई एउटा हातले नमस्कार गरेको पाइन्छ, अथवा कुनै व्यक्तिहरूले आफूलाई ठुलो भएको दम्भ भएर होला सायद, मैले देख्छु हजुर सर नमस्कार, हजुर गुरु नमस्कार भन्दाखेरि नमस्कार गरेको पाइन्छ। यसरी एउटा हातले नमस्कार गर्दाखेरि पनि त्यसको दोष लाग्दछ भनिएको छ। एउटा हातले पनि कसैले कहिल्यै पनि नमस्कार नगर्नु, एक हातले प्रणाम नगर्नु भनेर बताइएको छ। त्यस्तै गरेर अनि हामीहरूले पूजापाठ गर्दाखेरि एउटा दियो बलिराखेको छ, अब अर्को दियो त्यसैले कहिल्यै पनि नसल्काउनु भनेर भनिन्छ। अझ त्यसमा पनि तेलको दियो एकापट्टि बालेको छ, अब घिउको दियो यतापट्टि छ भने त्यो तेलको दियो लगेर घिउमा त्यसरी पनि कहिले नबाल्नु, त्यसरी बाल्दाखेरि दोष लाग्छ भनिन्छ। त्यसो भएको कारणले एउटा दियोले अर्को दियो नबाल्नु, तेलको दियोले घिउको दियो, घिउको दियोले तेलको दियो पनि कहिले नबाल्नु, यो कुरा पनि हामीहरूले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीहरूले चरणामृत लिने समयमा, हामीहरूले चरणामृत होस् अथवा पञ्चामृत लिने समयमा हामीहरूले जहिले पनि दाहिने हात यसरी हामीहरूले जब चरणामृत पञ्चामृत थाप्छौँ तब तलपट्टि अर्को हात हुनै पर्दछ अथवा तलपट्टि कुनै रुमाल केही हुनै पर्दछ। त्यो चरणामृत भुइँमा खस्यो, यदि तपाईँको हातबाट यदि भुइँमा खस्यो भने तपाईँलाई ठुलो दोष लाग्दछ, तपाईँले जीवनभर गरेको पुण्य तत्काल नष्ट हुन्छ। अझ त्यसलाई कुचियो, दोस्रो मान्छेले कुच्यो भने त तपाईँलाई ठुलो पुण्यभरि नष्ट हुन्छ, ठुलो दोष लाग्छ भनिएको छ। त्यसैले जहिले पनि भगवानको पूजापाठ गर्दाखेरि चरणामृत होस् अथवा पञ्चामृत खाँदाखेरि तलपट्टिबाट अर्को हात भएकै हुनुपर्दछ अथवा तलपट्टि रुमाल हुनै पर्दछ। हामीले राखेको हाम्रो हातमा भएको चरणामृत भुइँमा खस्नु हुँदैन। यदि भुइँमा खसिहाल्यो भने पनि तत्काल त्यसलाई उठाएर शिरमा लगाएर ढोक गरेर क्षमा माग्नु पर्दछ। त्यो ठाउँमा पानी इत्यादिले त्यसलाई सफा गर्नुपर्दछ। यो कुरा बुझ्नुहोला, अन्यथा हामीलाई त्यसको दोष लाग्दछ भनेर समेत बताइएको छ। त्यस्तै गरेर यहाँनिर भनिएको छ, हामीहरूले देवताको पूजा गर्दाखेरि होस् अथवा पितृकर्ममा बाँसबाट बन्छ आजभोलि अगरबत्ती, त्यसैले अगरबत्तीको प्रयोग, यो बाँसबाट बनेको अगरबत्तीको प्रयोग भुलेर पनि नगर्नुहोला। जो व्यक्तिले दैनिक आफूले पूजापाठ गर्दाखेरि यो अगरबत्ती बाल्ने गर्नुभएको छ भने तपाईँलाई पितृदोष लागिरहेको छ। तपाईँले जति पूजापाठ गर्नुहोस्, जति धर्मकर्म गर्नुहोस्, तपाईँलाई पितृदोषले छोड्नेवाला छैन। किनकि हाम्रो शास्त्रमा बाँसलाई जलाउन वर्जित गरिएको छ। बुझ्नुभयो नि कुरा? बाँस केवल मानिस मरिसके पछाडि त्यो लासलाई बाँधेर लैजाँदाखेरि मात्रै प्रयोग गरिन्छ, यानि कि चितामा गएर पनि त्यो बाँसको प्रयोग गरिँदैन।
त्यो भएको कारणले बाँस बाल्न वर्जित गरिएका कारणले हामीहरूले बाँसबाट बनेको अगरबत्ती पनि प्रयोग गर्नु हुँदैन। बरु गाईको गोबरबाट बनेका गौधूपहरू तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ, अन्य चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। अगरबत्तीको प्रयोग नगर्नुहोला, यसले उल्टो पितृदोष लाग्दछ। त्यस्तै गरेर यहाँनिर बताइएको छ, हामीहरूले घरमा शनिको मूर्ति कहिल्यै पनि राख्नु हुँदैन। घरभित्र शनिको मूर्ति नराख्नु र शनि देवको पूजा गर्न जाँदाखेरि कुनै पनि मन्दिरमा शनिको मूर्तिहरू छ, पूजा गर्न जाँदाखेरि शनिको डाइरेक्ट आँखामा हेरेर हामीहरूले पूजा गर्नु हुँदैन। शनिको वक्र दृष्टि हुने भएको कारणले शनिको हामीहरूले आँखामा हेरी हेरी पूजा गर्यौँ भने हामीलाई उल्टो फल मिल्छ, शनिको वक्र दृष्टि हामीमा पर्छ भन्ने मान्यता छ। त्यसो भएको कारणले शनिदेवको पूजा गर्न जाँदा शनिलाई डाइरेक्ट आँखामा हेरेर चाहिँ पूजा नगर्नु भनेर बताइएको छ। त्यस्तै गरेर हामीहरूले के हुन्छ त भन्दाखेरि कुमारी कन्याहरू एक ठाउँमा बसिरहेका छन् अथवा ब्राह्मणहरू बसिरहेका छन्, श्रीमान श्रीमती बसिरहेका छन्, ठुला ठुला व्यक्तिहरू बसिरहेका छन् भने एउटा चाहिँ यतापट्टि अग्नि छ, यतापट्टि ब्राह्मण बस्नुभएको छ भने त्यस्तो बीचबाट पनि हामीहरू कहिले हिँड्नु हुँदैन। बीचबाट जाँदाखेरि पनि दोष लाग्छ, उहाँहरूको पछाडिपट्टिबाट जानु, ब्राह्मणको अगाडिबाट नहिँड्नु भनेर बताइएको छ, देवताको अगाडिबाट नहिँड्नु भनेर बताइएको छ। यो कुरालाई पनि हामीहरूले ख्याल गर्नुपर्दछ। कुमारी कन्यालाई तपाईँको कहिल्यै पनि झुक्किएर पनि चाहिँ गएर हाम्रो खुट्टा लाग्यो, अग्निमा चाहिँ खुट्टा लाग्यो अथवा चाहिँ कुनै पनि किताबहरूमा शास्त्रहरूमा खुट्टा लाग्यो भने ठुलो दोष लाग्छ, तत्काल ढोक गरेर क्षमा माग्नु पर्दछ भनिएको छ। यो कुरा हजुरहरूले बताउनु जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र अरूलाई पनि बताउनु पर्ने हुन्छ। त्यस्तै गरेर हामीहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीहरू जहिले पनि मन्दिरमा प्रवेश गर्दाखेरि होस् अथवा आफ्नो घरमा प्रवेश गर्दाखेरि होस्, हामीहरूले जहिले पनि दाहिने खुट्टा अगाडि लगाएर दाहिने खुट्टाले पहिला टेकेर पछि देब्रे खुट्टाले टेक्नु त्यो अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ भनेर बताइएको छ। र हामीहरूले पूजापाठ गर्दाखेरि घन्टी बजाउँछौँ, मन्दिरमा जाँदाखेरि घन्टी बजाउँछौँ। घन्टी बजाउँदाखेरि यति पनि धेरै नबजाउनु अरे जसले गर्दाखेरि वरिपरिको वातावरण नै त्यो अत्यन्तै के हुन्छ कोलाहलपूर्ण होस्, अत्यन्तै त्यो चाहिँ अर्को व्यक्तिले चाहिँ अत्यन्तै डिस्टर्ब होस्, त्यसले चाहिँ चर्को स्वर होस्, त्यस्तो किसिमले पनि घन्टी नबजाउनु अरेले नबजाउनु अरे। घन्टी बजाउँदाखेरि त्यो पुरा त्यसले चाहिँ व्यक्तिहरूलाई आकर्षित गरोस्, मन्त्रमुग्ध पारोस्, त्यस्तो किसिमले चाहिँ घन्टी बजाउनु भनेर चाहिँ बताइएको छ। यो कुरा पनि हामीहरूले ख्याल गर्नुपर्दछ। त्यस्तै गरेर हामीहरूले स्त्रीहरूले पूजापाठ गर्दाखेरि कहिल्यै पनि शिरमा वस्त्र छैन भने त्यो तपाईको पूजापाठ गरेको फल मिल्दैन। स्त्रीहरूले पूजापाठ गर्दाखेरि आफ्नो शिरमा केही न केही वस्त्रहरू राखेर भगवानको पूजापाठ गर्नुपर्दछ। तपाईले घरमा ग्रह शान्ति कुनै पूजापाठहरू गर्दै हुनुहुन्छ भने पनि यो कुरालाई ख्याल गर्न आवश्यक छ। यदि तपाईको शिरमा वस्त्र छैन भने पनि त्यसले शोभायमान हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि हामीहरूले पूजापाठ गर्दै गर्दाखेरि सबैभन्दा पहिला आफूले चन्दन लगाएर मात्रै पूजापाठ गर्नुहोला, किनकि बिना चन्दन हामीहरूले पूजापाठ गर्यौँ भने फल मिल्दैन। धेरै व्यक्तिहरूले के गर्नुहुन्छ भन्दाखेरि पहिला भगवानलाई चन्दन गर्नुहुन्छ अनि बल्ल आफूले लाउनुहुन्छ, भगवानलाई नलाइदिइकन त आफूले लाउन मन ठिक लागेन भन्नुहुन्छ। तपाईँ हामीलाई ठिक लाग्नेसित सरोकार हुँदैन, शास्त्रको विधिमा ठिक हुनुपर्छ, शास्त्रले बताएको कुरा हुनुपर्छ, तब मात्र फल प्राप्त हुन्छ। हाम्रो शास्त्रले भन्छ बिना चन्दन त हामीलाई कुनै पनि कर्मको फल मिल्दैन। त्यसैले सबैभन्दा पहिला आफूले तिलक गर्नु, चन्दन लगाउनु, तत्पश्चात मात्रै भगवानको पूजा अर्चना गर्नु। यो कुराहरूले तपाईहरूले ख्याल गर्नुहोला। यस्ता धेरै कुराहरू छन्, मैले बताउँदै गर्दाखेरि भिडियो लामो हुन्छ। आजको बसाइका लागि भने मैले यति कुराहरू बताएँ जुन कुराहरू पूजापाठ गर्दाखेरि हामीहरूले भुलेर पनि गर्नु हुँदैन। यस्ता कुराहरू मैले बताएँ हजुरहरूका ज्ञानको लागि। ज्ञानबाटै पुण्य मिल्छ। भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। सँगै यदि हजुरहरू आफ्नो गाउँठाउँमा पितृ उद्धारका निमित्त श्रीमद् भागवत सप्ताह महायज्ञ लगाउन खोज्नु भएको छ अथवा कुनै पनि पुराण वाचनको लागि सम्झन खोज्नु भएको छ भने हजुरहरूले हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ भने हामीलाई फेसबुकमा आचार्य गुरु हाम्रो पेज आइडीहरू रहेको छ अथवा मेरो सम्पर्क नम्बर 9742330025 9742330025 यो नम्बरमा सम्पर्क गरे पनि आफ्नो क्षेत्रमा कथा प्रवचनको लागि पनि सम्झन सक्नुहुनेछ। यही जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।